AMD Ryzen 7 नाम त सुनिएकै होला, तर यसको पछाडि आउने अक्षरहरूको अर्थ के हो? आउनुहोस्, आज त्यही बुझौँ। सोच्नुहोस् त, गेम खेल्दै, स्ट्रिम गर्दै अनि साथीहरूसँग गफ पनि, यो सब एकैपटक गर्न कस्तो पावर चाहिन्छ होला? हो, यस्तै पावर युजरहरूका लागि हो राइजन 7। यो यस्तै हेभी कामहरूका लागि बनेको सिपियु हो।
खास गरी कन्टेन्ट क्रिएटर्स, स्ट्रिमर्स र पावर युजर्स, जसलाई सामान्य सिपियुले पुग्दैन।
यो शक्तिको मुटु हो। यसको आठवटा शक्तिशाली कोरहरू, जसले कामहरूलाई प्रोसेस गर्छ।
अनि 16 थ्रेड्सले एकैपटक धेरै काम गर्न सजिलो बनाइदिन्छ। मल्टिटास्किङ एकदमै स्मुथ।
अब ल्यापटपको कुरा गरौँ। राइजन 7को नाम यहाँ अलि फरक हुन्छ, अलि जटिल पनि।
मुख्य फरक HS र HX मा छ। दुवैले एकदमै फरक खालको ल्यापटपलाई जनाउँछ।
HS भनेको पातलो र हल्का ल्यापटपको लागि हो, पावर र ब्याट्री लाइफको सही सन्तुलन।
अर्कोतिर HX भनेको र पर्फर्मेन्स हो। यहाँ ब्याट्री होइन, स्पिडलाई प्राथमिकता दिइन्छ।
त्यसैले त HX chips चलाउन ठूला गेमिङ ल्यापटपको बलियो कुलिङ सिस्टम चाहिन्छ।
ल, अब डेस्कटपको पालो। यहाँ राइजन 7ले एउटा गजबको प्रविधि ल्याएको छ।
केही डेस्कटप राइजन 7मा X3D लेखिएको हुन्छ। यो AMD को 3D V cash प्रविधि हो। सरल भाषामा भन्दा प्रोसेसरमाथि सिधै एक्स्ट्रा क्यास मेमोरीको तह थपे जस्तै हो। तर यो थपिएको क्यासले आखिर गर्छ के त?
यसको सिधा असर गेमिङमा देखिन्छ। गेमहरू पहिलेभन्दा धेरै छिटो र स्मुथ चल्छन्।
र सबैभन्दा अचम्मको कुरा, यो सबै थप बिजुली नखाइकन हुन्छ।
त्यही हो X3D को जादु, कम पावरमा बढी पर्फर्मेन्स।
यसले एउटा प्रश्न उठाउँछ, पर्फर्मेन्सको लागि बलियो हुनु मात्र ठूलो कुरा हो कि बाठो हुनु पनि?